नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाझैं तपाईहरुमाझ आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज पनि नेप्सेले घट्ने क्रमलाई निरन्तरता दिएको छ। एउटा चाहिँ नेप्सेमा जुन एउटा बाउन्स ब्याक हुनको लागि अलिकति नयाँ जुन न्युज र कुनै एउटा भरपर्दो जुन एउटा सूचना नभएसम्म चाहिँ मार्केटले एउटा बाउन्स ब्याक लिने सम्भावना अलिक कम रहेको हामीले देख्छौँ भने अब हामी जुन चार्टमा पनि यसको क्यान्डल कस्तो बनेको छ, यसले सपोर्ट रेजिस्टेन्स जुन लेभल कहाँ छ, यसको डिमान्ड जोन कहाँ छ र सप्लाई जोन कहाँ छ भनेर हामी त्यसमा चर्चा गर्नेछौँ। भने तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज मैले यस्तै नेप्से अपडेट र आइपिओ अपडेट, फन्डामेन्टल एनालाइसिस साथै जानकारीमूलक भिडियोहरू तपाईँहरूमा लिएर आइरहनेछु। भने आज चाहिँ अप्रिल 30, 2025 रहेको छ, 2082 वैशाखको 16 गते। आज 8.15 अङ्कले चाहिँ घटेर 2623.83मा चाहिँ क्लोजिङ भएको छ भने आज चाहिँ एउटा जुन टर्नओभर चाहिँ अलिकति कारोबार रकम चाहिँ अलिकति बढेको छ। हिजो अस्तिभन्दा 9.3 अर्बको चाहिँ आज कारोबार रहेको छ। अब भने आज चाहिँ 90वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 154वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अनि आजको टोटल ट्रेडेड सेयर हेर्छौँ भने आज 2,46,41,261वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने आज 79,777वटा ट्रान्जेक्सन भए र 314वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने 43 खर्ब 42 अर्ब आसपासको चाहिँ आज मार्केट क्यापिटलाइजेसन रहेको छ। अब भने आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र आजको हामीले ग्राफमा हेर्छौँ, डेली ग्राफमा हेर्छौँ भने चाहिँ सुरुमा अलिकति बढ्न खोजेको थियो, त्यस पछाडि चाहिँ एउटा बिस्तारै डाउन ट्रेन्डमा घट्यो र अन्तिम जुन आवरमा चाहिँ अलिकति बढ्न खोजे पनि फेरि त्यसले चाहिँ एउटा घट्न डाउन ट्रेन्डमा एउटा सप्लाई आयो र त्यसपछि चाहिँ अलिकति एउटा साइडवेजमा रहेर घट्यो, घटेर चाहिँ क्लोजिङ भएको हामीले देख्न सक्छौँ। ग्राफमा हेर्छौँ भने आजको टप गेनरमा आज SAMAJ, SAMAJ, NMIC, Crest, WNLB, SPDL, Maitri, RIDI, HPPL।
ऊर्जा चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने BEDC, CORBL, TRH, LLBS, SAPD, BL, MH, MCHL, SHLB, GRDBL, Sarvottam र सिन्धु रहेको छ भने आजको टप टर्नओभरमा Radhi, NGPL, SHPC, AHPC, HPPL, NRN, UPCL, HIDCLP, SPDL, HIDCL चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आजको नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा अक्सिलेटरबाट हेर्छौँ भने चाहिँ 5वटा सेल, एउटा न्युट्रल र 4वटा बाई देखाएको छ। समरीले 15वटा सेल, एउटा न्युट्रल र 5वटा बाई देखाएको छ भने ट्रेन्ड फलोइङले चाहिँ 10वटा सेल र एउटाले बाई देखाएको छ। भने अब हामीले आजको जुन सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 2617.801, S2 2610.19 र S3 चाहिँ 2597.66 र रेजिस्टेन्स लेभल R1 चाहिँ 2636.3 छ, R2 2648.89 र R3 चाहिँ 2655.71 रहेको छ। भने आजको हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ hydro power sector, micro finance, mutual fund र ट्रेडिङ सेक्टर चाहिँ हल्का बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ घटेको छ। भने आज सबैभन्दा धेरै घट्नेमा bank, develop bank sector, finance sector 1.24%ले बढेको छ भने डेभलपमेन्ट 1.06% बढेको छ, घटेको छ। फाइनेन्स सेक्टर 1.24%ले घटेको छ। अब भने अदर सेक्टर चाहिँ 1.17%ले घटेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको ओपनिङ 2631.91, हाई 2622.07, लो चाहिँ 2622.72 र क्लोजिङ चाहिँ 2623.83 रहेको छ। 8.15 अङ्कले चाहिँ आज घटेको छ भने आज एउटा डाउन ट्रेन्डमा घटेको छ। क्यान्डलमा एउटा सेलिङ प्रेसर कन्टिन्यू एउटा सेलिङ प्रेसर देखिन्छ। सुरुमा बढ्न खोजे पनि पछि चाहिँ घटेको छ, डाउन ट्रेन्डमा घटेको छ भने जुन यो सपोर्ट लाइन चाहिँ एउटा 2586 रहेको छ, अर्को एउटा बलियो सपोर्ट अर्थात् डिमान्ड जोन र यहाँबाट चाहिँ एउटा मार्केट फर्किन सक्छ अर्थात् डिमान्ड क्रिएट हुनसक्छ। यहाँबाट पनि यो तल गयो भने चाहिँ अलिकति मार्केट अलिकति साइडवेजमा अथवा तलै झर्ने सम्भावना रहेको हुन्छ। एउटा अहिले चाहिँ जुन स्टप लस गर्नुपर्ने देखिन्छ। अब भने अब यसको चाहिँ रेजिस्टेन्स लाइन चाहिँ प्रफिट बुक गर्नुपर्ने 2667 रहेको छ भने त्यस पछाडि एउटा बाइङ सिग्नल आयो, त्यसलाई ब्रेक गर्यो भने चाहिँ अर्को 2713 रहेको छ भने अहिलेको चाहिँ यो जुन ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्डमा नै घटिरहेको छ क्यान्डल र यो हप्ता नै पुरै एउटा डाउन ट्रेन्डमा चल्यो र अर्को हप्ता चाहिँ अलिकति एउटा बाउन्स ब्याक हुन सक्ने अर्थात् यो सपोर्ट लाइनबाट फेरि फर्किन सक्ने पनि हुनसक्छ। त्यसमा चाहिँ एक दुई दिनको कारोबार हेरेर हामीले डिसिसन गर्नुपर्ने हुन्छ। तपाईँहरूमा मैले भोलि एउटा साप्ताहिक रूपमा जुन नेप्सेको टेक्निकल एनालाइसिसको बारेमा पनि भिडियो बनाउने छु अर्को हप्ताको लागि। कि भने भोल्युम हेर्छु भने भोल्युम चाहिँ हिजो अस्तिभन्दा चाहिँ राम्रै भोल्युम आएको छ। यसले चाहिँ अब धेरै घटिसकेको छ। अब लगानीकर्ताहरू फेरि एउटा चाहिँ जुन बाई गर्नको लागि फर्केको हो कि भने हामी बुझ्न सक्छौँ। यसले चाहिँ अलिकति पोजिटिभ पनि हुनसक्छ अर्को हप्ताको लागि। भने आरएसआई हेर्छौँ भने 37.882 रहेको छ। आरएसआई चाहिँ एकदम कम आइरहेको छ। आरएसआईले चाहिँ एउटा ओभरसोल्ड देखाएको र एउटा करेक्सनमै आएको छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट हेरौँ। एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले चाहिँ रेड हिस्टोग्राम बनेको छ। यसले जुन सेल सिग्नल दिएको छ अलिकति करेक्सनमा जान सक्छ भनेर बुझ्न सक्छौँ एमएसिडीमा। भने बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो लोवर ब्यान्ड र जुन मिडल ब्यान्डको बिचमा रहेको छ क्यान्डल, यसले पनि एउटा ओभरसोल्ड देखाएको छ र यसले चाहिँ स्टप लस अर्थात् सेल सिग्नल दिइसकेको छ। अब यसले चाहिँ जबसम्म यो मिडल ब्यान्डभन्दा माथि जाँदैन तबसम्म चाहिँ हामी अलिकति पोजिटिभ हुँदैनौँ र अहिले चाहिँ अलिकति एउटा साइडवेजमा जान खोजेको जस्तो हामीले देख्न सक्छौँ बोलिन्जर ब्यान्डबाट चाहिँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज जुन क्यान्डल चाहिँ सुरुमा अलिकति साइडवेज रहेको थियो भने लास्ट जुन तिन घन्टामा चाहिँ अलिकति बढ्न खोजेको थियो। त्यस पछाडि चाहिँ लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। लगानीकर्ताहरूले जतिमा आयो त्यतिमै, जति आउँछ त्यतिमा नै एउटा सेल गरेको, अलिक प्यानिक सेल भएको जस्तो देखिन्छ। भने यो जुन यसले चाहिँ अलिकति डाउन ट्रेन्डमा नै घटेको देखिन्छ। हामीले जुन यो 1 our time फ्रेममा बोलिन्जर ब्यान्डमा हेर्दा बोलिन्जर ब्यान्डमा लोवर ब्यान्डमै नै सपोर्ट लिइराखेको छ, यसले ओभरसोल्ड देखाएको छ। भोल्युम हेर्छौँ भने भोल्युम लास्ट आवरमा भोल्युम आएको छ, बिचमा भोल्युम त्यति आएको देखिँदैन। आरएसआईबाट हेर्छौँ भने आरएसआई 32.94 छ। आरएसआई पनि एउटा ओभरसोल्ड र अलिकति निराशाजनकै रहेको छ भने एमएसिडीमा हिस्टोग्राम रेड हिस्टोग्रामै बनेको छ। यो जुन एमएसिडीले पनि त्यति पोजिटिभ चाहिँ देखाएको छैन। भने साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला। म तपाईँहरूमा यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। र अब फेरि मैले अर्को एउटा साप्ताहिक टेक्निकल एनालाइसिस पनि गर्नेछु र अरू जुन सेक्टरहरूको बारेमा पनि, सब इन्डेक्सहरूको बारेमा पनि यो भोलि र पर्सिको जुन भिडियोमा बनाउने छु। भोलि एउटा मजदुर दिवस भएको कारणले गर्दाखेरि भोलि बन्द रहनेछ सेयर मार्केट र अरू भिडियोहरू पनि तपाईँहरूमा बनाएर आउनेछु। यति बेलासम्म भिडियो साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।